नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बजेट सार्वजनिक भएसँगै विपक्षी गठबन्धन सक्रिय बनाउँदै कंग्रेस, राप्रपा सहितका दलहरू फकाउँदै देउवा, माधव नेपाल पनि नजिकिएपछि प्रधानमन्त्री सशङ्कित।
ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने गृहमन्त्रीको आदेश विवादमा, मानवाधिकारको हनन गर्दै सडकमा उतारेपछि सर्वसाधारण आक्रोशित।
बेरुजु रकम अत्यधिक बढेपछि बजेट कार्यान्वयनमा चुनौती, मध्य प्रदेशको अवस्था दयनीय, अनुगमन र मूल्याङ्कन प्रभावकारी बनाउन संसदीय समितिको निर्देशन।
जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई राहत। गत वर्ष मे महिनामा भएको हिंसासँग सम्बन्धित दुई मुद्दामा अदालतद्वारा सफाई।
र अमेरिकी दूतावासद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार, दोस्रो पटक अन्तर्वार्तामा बोलाएर भिजा नदिएपछि विश्वकप खेल्ने सम्भावना समाप्त।
प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनमा नेकपा एकीकृत समाजवादीको ढुलमुले नीतिले यतिखेर सत्ता गठबन्धनमा सामेल दलहरू सशङ्कित भएका छन्। सत्ता गठबन्धन र प्रधानमन्त्रीप्रति असन्तुष्ट जनाइरहेका अध्यक्ष माधव नेपाल बुधबार विपक्षी गठबन्धनको बैठकमा सामेल भएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको बैठकमा उनी सहभागी भएसँगै सत्ता गठबन्धनभित्र तरङ्ग उत्पन्न भएको छ।
उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटेसँगै करिब शान्त देखिएको विपक्षी गठबन्धन फेरि सक्रिय बनेको छ। प्रदेशमा समीकरण मिलाउनेदेखि केन्द्र सरकार हल्लाउने सम्मको रणनीतिमा रहेको विपक्षी गठबन्धनको बैठकमा एकीकृत समाजवादी पार्टी पनि सहभागी भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुधबारको बैठकमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुरसँगै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि उपस्थित भए। दुई मन्त्रालय सहित सरकारमा सहभागी भएको दल नै विपक्षी गठबन्धनको बैठकमा गएपछि सत्ता गठबन्धनभित्र तरङ्ग उत्पन्न भएको छ। विशेष गरेर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीको उक्साहटमा जसपा नेपालपछि फुटाउन खोजेको चर्चा बाहिर आएसँगै नेता नेपाल असन्तुष्ट छन्। त्यसमा पनि सङ्घीय सरकारमा समाजवादी रहने कि नरहने भन्ने बारेमा समाजवादीमा मतभेद छ। यस्तो अवस्थामा अध्यक्ष नेपाल विपक्षी गठबन्धनको बैठकमा जानुलाई स्वाभाविक मान्न सकिने अवस्था छैन। त्यसो त नेपालले सत्ता गठबन्धनले गलत काम गर्दा पनि सन्तुष्ट हुनुपर्ने आवश्यकता नरहेको बताउने गरेका छन्।
आउने बित्तिकै भन्ने बित्तिकै अनि छोड्नै पर्ने स्थिति बन्दैन। असन्तुष्टि भनेको सुधार होस् भन्नका लागि गरिन्छ। बेठिक हुँदाखेरि पनि सन्तुष्ट भइदिने त हामी सदन, सडक र सरकार तिनटै मोर्चाबाट सकारात्मक भूमिका निर्वाह गरौँ। हामी ध्वंसात्मक भूमिका खेल्ने पक्षमा छैनौँ, हामी सकारात्मक भूमिका खेल्ने पक्षमा रहेका छौँ।
एकीकृत समाजवादीका अध्यक्ष नेपाल विपक्षी गठबन्धनको बैठकमा सहभागी हुनुलाई सत्ता गठबन्धनले खतराको संकेतका रूपमा अर्थ्याएको छ। नेता नेपाल आफ्नो स्वार्थ सिद्धिका लागि विपक्षीको बैठकमा गएको हुन सक्ने माओवादी केन्द्रका नेता महेन्द्रबहादुर साई बताउँछन्। एकीकृत समाजवादीको ढुलमुले नीति र अस्थिरताकै कारण कुनै पनि बेला सरकार ढल्न सक्ने खतरा रहेको उनको टिप्पणी छ।
यो देशमा भएको अस्थिरता जो चाहिँ छ नि, यसलाई हामीले स्थिरतामा नबदल्दासम्मका लागि यो यस्तै हुन्छ। किनकि सरकार कतिखेर ढल्छ भन्ने कुराको कुनै ग्यारेन्टी नै छैन। अहिले आफू कसरी सत्तामा जाने, कहाँबाट कुन बाटोबाट हिँड्दाखेरिमा सत्तामा पुग्न सकिन्छ, कुन बाटोबाट हिँड्दा प्रधानमन्त्री बन्न सकिन्छ भन्ने सोचले काम गरेको छ। अहिले हेर्नु धेरै बहसहरू केमा चल्छ, सत्ताका बारेमा चल्छ, सत्तामा केन्द्रित भएर चल्छ फेरि त्यो। भन्नाले यो प्रकारको स्थिति चाहिँ छ। त्यसो भावनाले माधव कमरेड जानुभयो त्यहाँ।
एकीकृत समाजवादी सरकार छाडेर विपक्षी गठबन्धनमा सामेल भएको अवस्थामा प्रदेशमा त समीकरण बिग्रन्छ नै, केन्द्रमा समेत सरकारलाई धक्का लाग्ने खतरा छ। यो तथ्यलाई राम्रोसँग बुझेको नेपाली काङ्ग्रेसले एकीकृत समाजवादीलाई नै प्रयोग गरेर प्रदेश हुँदै केन्द्रमा सरकार ढाल्ने रणनीति बुनेको छ। यसका लागि काङ्ग्रेसले सत्ता गठबन्धनका नेताहरूसँग अनौपचारिक छलफल पनि गरिरहेको छ।
माधव नेपालजीसँग मात्र होइन, हामी सबैसँग बस्न चाहन्छौँ, ओलीसँग पनि बस्न चाहन्छौँ, अरूसँग पनि बस्न चाहन्छौँ।
गैर जिम्मेवार रूपमा सरकार प्रस्तुत भयो भने त्यो हामी ठुलो ठुलो हेरेर बस्छौँ। हामीले एउटा विषयमा छलफल गऱ्यौँ, आशंका हुने, ल अब सरकार ढलिहाल्यो, अर्को विषयमा छलफल गर्नु गइहाल्यो, गठबन्धन सकियो भन्ने भनेपछि उहाँहरूको खुट्टा राम्रोसँग टेकिएको छैन गठबन्धन। त्यसैले हामी अहिले सरकार ढाल्ने भन्दा पनि मुलुकलाई कसरी एउटा स्थिरताको बाटोमा लाने भन्ने हाम्रो चिन्ताको विषय छ। सरकार उहाँहरूकै यस्तै शङ्का आशंकाका कारणले छिट्टै ढल्छ, धेरै लामो समय टिक्ने लक्षण छैन।
गृहमन्त्रीमाथि छानबिनको मुद्दामा काङ्ग्रेससँगै उभिएको राप्रपाले पनि आवश्यक पर्दा विपक्षी गठबन्धनलाई साथ दिने सङ्केत गरेको छ। उसँग प्रतिनिधि सभामा 14 सिट छ। गण्डकी प्रदेशमा निर्णायक शक्ति रहेको राप्रपाले खेल्ने भूमिकाले पनि ठूलो अर्थ राख्नेवाला छ।
एउटा कुरा त हामीहरू चाहिँ यो सत्ताको फोहोरी खेलमा पर्दै नपर्ने एउटा कुरा नम्बर 1। नम्बर 2 चाहिँ देशलाई मध्यावधिबाट रोक्ने, किनभने यति खर्चिलो छ मध्यावधि। अहिले चाहिँ भन्नुहोस् न आर्थिक स्थिति यति खराब छ, यति खराब छ, यसमा मध्यावधिको भार अलिकति देशले थाम्नु सक्दैन भन्ने कुरा चाहिँ हाम्रो ठहर छ। तर हामीहरूले सत्ता पक्षलाई चाहिँ साथ दिँदैनौँ। स्थिति त्यस्तै आइपर्यो भनेदेखि राप्रपाले कठोर निर्णय पनि गर्नु सक्छ।
बजेट सार्वजनिक भएसँगै विपक्षी गठबन्धनलाई सक्रिय बनाएका देउवाले एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई पनि आफ्नो बैठकमा बोलाएर सरकार ढाल्न सक्ने सन्देश प्रवाह गर्न चाहेका छन्। विपक्षी गठबन्धनमा काङ्ग्रेससँग 88, राप्रपासँग 14, जनमतसँग 6, जसपा नेपालसँग 5, लोसपासँग 4, राष्ट्रिय जनमोर्चासँग 1 गरी 118 सांसद छन्। त्यसमा पनि एकीकृत समाजवादीले साथ दिएको अवस्थामा विपक्षी गठबन्धनसँग 128 सांसद हुनेछन्। काङ्ग्रेसले नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्र सांसदलाई समेत आफ्नो मोर्चामा ल्याउन कोसिस गरिरहेको छ। यो कोसिसले सार्थकता पाएको अवस्थामा जुनसुकै बेला राजनीति नयाँ कोर्समा जाने सम्भावना बलियो देखिन्छ।
प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान समीकरणभन्दा बाहिर नजाने स्पष्ट पारेका छन्। आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले नेपालको समीकरणभन्दा बाहिर नजाने भनेर आफूलाई स्पष्ट पारेको जानकारी गराए।
कृषि दशकको कुरा र IT दशकसँग सम्बन्धित कुरा आफैमा नयाँ छ। उत्पादन, उत्पादकत्व र रोजगारीलाई केन्द्रित गरेर आएको छ। थुप्रै नयाँ चाहिँ कार्ययोजनाहरू रोजगारीको निम्ति रिटर्नीलाई पनि देशभित्रै भएकालाई पनि लाखौँलाई रोजगारीको ठोस कार्यक्रमसहित आएको छ। त्यसकारण नयाँ आएन भन्ने कुरा सही होइन। तर अब अहिलेको हाम्रो आर्थिक स्थिति र सबै राजनीतिक परिस्थिति हेर्दा यो एउटा सन्तुलित रूपमा आएको बजेट हो र यसलाई सबैजसो विज्ञहरूले त्यही रूपमा नै लिएको पनि छन्।
उनले मधेसमा पनि समीकरणभन्दा बाहिर कोही नहुने दावी गरे। अर्को प्रसङ्गमा प्रचण्डले बजेटमा कोशी प्रदेशलाई प्राथमिकता दिइएन भनेर प्रचार गरिए पनि त्यसमा कुनै सत्यता नरहेको जिकिर गरे।
एमाले र माओवादी केन्द्रले सरकार छाडेपछि अल्पमतमा परेका मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने तयारी गरेका छन्। मधेस प्रदेश सभाको तेस्रो अधिवेशन 21 जेठको दिउँसो 2 बजे बोलाइएको छ। मुख्यमन्त्री यादवले सदन आह्वान भएकाले विश्वासको मत लिने तयारी गरेका छन्। अल्पमतमा परेका मुख्यमन्त्री यादवले बहुमत पुर्याउन केन्द्रीय राजनीतिको साथका लागि केन्द्रीय स्तरबाट छलफल चलाएका छन्। 30 वैशाखमा एमाले र माओवादी केन्द्रले सरकार छाड्दै समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले 29 जेठसम्म विश्वासको मत लिनुपर्ने बाध्यता छ। विश्वासको मत लिएपछि आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम ल्याउने मुख्यमन्त्रीको तयारी छ। तर उनको पक्षमा प्रदेशसभामा बहुमत पुग्नेमा आशंका छ। केन्द्रको सत्ता गठबन्धनमा रहेका दल नेकपा एकीकृत समाजवादीले हालसम्म पनि जसपा नेपाल नेतृत्वको सरकार छाडेको छैन। जसपाले आफ्नो नेतृत्वको सरकार जोगाउन प्रतिपक्षी नेपाली कंग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग पनि संवाद गर्दै आएको छ। बुधबार काठमाडौँमा कंग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुरबीच छलफल भएको थियो। उक्त छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि सहभागी भएका थिए। मधेस प्रदेश सभामा यी चार दल मिलेमा बहुमत पुग्छ। कंग्रेसले मधेसमा वर्तमान सरकारलाई निरन्तरता दिने वा चार दल मिलेर नयाँ सरकार बनाउने भन्ने विषयमा पनि संवाद चलाएको छ। कंग्रेस, जसपा नेपाल, लोसपा र एकीकृत समाजवादी बीच वर्तमान सरकार वा नयाँ सरकार निर्माण लगायतको विषयमा निरन्तर छलफल संवाद भइरहेको छ।
तर निर्णायक शक्ति बनेको लोसपा र एकीकृत समाजवादी मधेस सरकारबारे अझै स्पष्ट छैनन्। मधेसमा अघिल्लो प्रदेशसभाको 5 वर्ष र अहिलेको प्रदेशसभाको 1.5 वर्ष गरी हालसम्मको 6.5 वर्षमा जसपा नेतृत्वको मधेस सरकारको कामबाट लोकतान्त्रिक समाजवादी पार्टी सन्तुष्ट छैन। त्यसैले मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने वा नदिने विषयमा लोसपा अन्यलमा नै छ। तर केन्द्रको सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादीले मधेसमा जसपा नेपाल नेतृत्वको सरकारलाई समर्थन गर्नेमा आशंका छ। मधेस सरकार छाडेपछि नेकपा एमाले र माओवादी केन्द्रले पनि सरकार गठनको कसरत सुरु गरेका छन्।
मधेस सरकारको निर्णयहरू अहिले काम चलाउ सरकारको जस्तो मात्रै भूमिका छ नि त यो सरकार। अनि त्यो सरकारले दीर्घकालीन महत्त्वका, राजनीतिक महत्त्वका निर्णयहरू गर्न लागेको हामीले सूचना पाइसकेपछि अब यो त राजनीतिक अभ्यास हो। त्यही भएर मुख्यमन्त्रीजीलाई त्यस्तो नगर्नुहोस्, किनभने सरकार काम चलाउँछ। अब यो काम चलाउ सरकारलाई अब गम्भीर खालका निर्णयहरू नगर्नको निम्ति, अनावश्यक रकमान्तरका निर्णयहरू नगर्नको निम्ति, सशर्त अनुदान सम्बन्धी विगतमा भएका अभ्यासहरूलाई नदोहोऱ्याउनको निम्ति हामीले ध्यान आकर्षण गरेका थियौँ।
30 वैशाखमा सरकार छाडेकै दिन एमाले, माओवादी केन्द्र, जनमत पार्टी र लोसपा बीच छलफल भएको थियो। चार दलबीच नयाँ समीकरण बनाउने सहमति भए पनि कसको नेतृत्वमा सरकार गठन गर्ने भन्ने विवाद छ। एमाले, माओवादी र जनमत पार्टी भने मुख्यमन्त्री यादवले विश्वासको मत लिने समय कुरिरहेका छन्। मधेस प्रदेशसभामा कंग्रेसका 22, जसपाका 19, लोसपाका 8 र एकीकृत समाजवादीका 7 गरी 56 जना सांसद छन्। त्यस्तै यता एमालेको 23, जनमत पार्टीको 13 र माओवादी केन्द्रका 9 जना प्रदेशसभा सदस्य छन्। यो गठबन्धनलाई बहुमत पुग्न 8 सिटको लोसपा र 7 सिटको एकीकृत समाजवादीको समर्थन आवश्यक पर्छ। 5 दल मिलेमा 70 सांसद पुग्छन्। 107 सदस्यीय प्रदेशसभामा 54 सांसदले नै बहुमत पुग्छ।
संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था समितिबाट सर्वसम्मत पारित भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। समिति सभापति रामहरि खतिवड़ाले विधेयक पारित भएको घोषणा गर्दै सबैको सकारात्मक छलफलका कारण विधेयक पारित भएको बताए। छलफलबाट सहमति कायम गरी अघि बढ्ने परम्परालाई निरन्तरता दिँदै अन्य विधेयकहरू पनि सहज रूपमा पारित हुने उनले बताए।
सर्वसम्मत रूपमा सबै मान्यहरूले यो विधेयक पारित गर्न सहयोग गर्नुभएकोमा मान्य सदस्यज्यूहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। मान्य मन्त्रीज्यू, मान्य सचिवज्यूहरू, पत्रकार मित्रहरू सबैले सकारात्मक रूपमा सहयोग गरिदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
बैठकमा सञ्चार मन्त्री रेखा शर्माले विधेयक माथिको पक्ष र विपक्षमा भएको छलफलबाट निष्कर्षमा पुग्न सक्नु लोकतन्त्रको सुन्दर पक्ष भएको बताइन्। उनले विधेयकमा संवैधानिक परिषदका अध्यक्ष सहित तत्काल बहाल रहेका सदस्यको 50% उपस्थिति भए बहुमत वा गणपूरक संख्या मानिने विषय व्यवहारिक रहेको धारणा राखिन्।
र बहाल नै नभएको होइन, सदस्य नै त्यो पदपूर्ति नै नभएको व्यक्तिलाई पनि फेरि गनेर त यो पुर्याउने कुरा हुन्छ, त्यो व्यवहारिक पनि हुन्छ जस्तो लाग्दैन र हिजोको हाम्रो प्र्याक्टिस पनि त्यो होइन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा यो लेखेको कुरामा चाहिँ यो 51, 50+1, के अरे 50+ त हुने नै भयो। 50+ भइसकेपछि अब 50+ हुँदा पनि बहुमत मान्नुहुन्न भनेर काहीँ लेखेको छ भने त हेरौँ होइन, त्यस्तो छ संविधानमा कतै त्यस्तो छ भने मान्यज्यूले भन्नुभएको चाहिँ भोलि संविधान च्यालेन्ज हुने कुरामा त ध्यान दिनै पर्यो, दिन नै त्यो हेरौँ होइन।
विधेयकमा कुनै सदस्य उपस्थित हुन नसके त्यसको कारण 24 घण्टा अघि नै अध्यक्षलाई जानकारी गराउनु पर्ने उल्लेख रहेको समिति सचिव सुरज कुमार दुराले जानकारी दिए। त्यस्तै परिषदको बैठकको पूर्ण जानकारी विद्युतीय माध्यमबाट जानकारी गराउनु पर्ने समेत विधेयकमा उल्लेख छ।
7 वर्ष 4 महिना राष्ट्र प्रमुखको भूमिका निर्वाह गरेर 2079 फागुन 29 गते विदा भएकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी फेरि नेकपा एमालेको सक्रिय राजनैतिक भूमिकामा आउने चर्चा सुरु भएको छ। पार्टीभित्र पनि उनलाई राजनीतिमा सक्रिय हुन दबाब बढेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै राष्ट्रपतिको जिम्मेवारीबाट फर्किएपछि उनी पार्टी राजनीतिमा सक्रिय हुने संकेत पनि गरेका थिए। पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारीको सक्रियतालाई हेर्ने हो भने पनि यस्तै देखिन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछिल्लो समय नेकपा एमालेको कार्यक्रममा एकपछि अर्को गरी देखिन थालेसँगै उनी फेरि राजनीतिमा सक्रिय हुन खोजेको चर्चा हुन थालेको छ। विद्यार्थी कालदेखि नै नेकपा एमालेको राजनीतिमा सक्रिय रहँदै आएकी भण्डारी राष्ट्रपतिमा निर्वाचित हुनु अगाडिसम्म नेकपा एमालेको उपाध्यक्ष थिइन्। अहिले उनलाई पार्टीको सक्रिय राजनीतिमा आउनका लागि एमाले उपयुक्त पद दिन नसके पनि पार्टीको आगामी महाधिवेशन अघिसम्म यसै गरी सक्रिय गराउने र पछि अध्यक्ष ओली पछिको सर्वमान्य नेता बनाउने तयारीमा लागेको एमाले भित्रै चर्चा सुरु हुन थालेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा राम्रै योगदान पुर्याएका भण्डारीलाई गत वैशाख 10 गते एमाले गणतन्त्र गौरवबाट सम्मानित गर्यो। भण्डारीलाई सम्मान गरेर पार्टीको सक्रिय राजनीतिमा आउने उनको चाहना अनुसार बाटो खोलेको र उनी राजनीतिमा आउने सम्भावना भएको एमालेकै नेताहरूले बताउने गरेका छन्।
राष्ट्रपति हुने बित्तिकै उहाँको त्यो अधिकार सम्पूर्ण समाप्त भएको अवस्था होइन, उमेरले पनि खासै धेरै हुनुहुन्न, होइन। अब सर्वस्वीकार्य व्यक्ति सङ्गठनमा को छ भनेर चाहिँ यहाँ लिएर आउँदाखेरि उहाँले आफूलाई प्रस्तावित गर्ने प्रावधान पनि छँदैछ, होइन। त्यो प्रस्तावमा चाहिँ समर्थन जुटेको खण्डमा उहाँ हुन सक्नु।
सम्मानित भएको 3 दिनपछि गत वैशाख 13 गते भण्डारी एमालेका प्रथम अध्यक्ष मनमोहन अधिकारीको स्मृति दिवसको कार्यक्रममा प्रमुख अतिथिको रूपमा देखिन्। त्यो लगतै यही जेठ 16 गतेदेखि सुरु भएको एमालेको जनसङ्गठनका महिलाहरूको राष्ट्रिय भेलामा प्रमुख अतिथिकै रूपमा देखा परिन्। उनी निकटका नेताहरूका अनुसार पार्टीको आगामी महाधिवेशनसम्ममा उनी सर्वसम्मत हुने अवस्था बनाउने कसरतमा भने लागेकी छिन्। तर यो विषयमा एमाले भित्रै भने एकमत देखिएको छैन।
पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली पार्टीको शीर्षस्थ नेता उहाँ हो, सर्वस्वीकार्य नेता उहाँ हो। उहाँले अहिले पार्टीलाई गतिशील ढङ्गले अगाडि बढाउनु भएको छ। उहाँ गतिशील नेतृत्वको रूपमा रहनु भएको छ। त्यसकारण उहाँको पछि को के भनेर अहिले हामीले चर्चा गर्नुपर्ने कुनै आवश्यकता छैन। नेतृत्व भन्ने कुरा भोलिका महाधिवेशनले आवश्यकता अनुसार बनाउँदै जान्छ। त्यस कारणले गर्दाखेरि अरू विषयमा सोच्नु अहिले समय सान्दर्भिक पनि हुँदैन, त्यो आवश्यक पनि छैन भन्ने लाग्छ।
राष्ट्रपति पदमा रहँदा पनि एमालेको राजनीतिक छाया देखाएको भन्दै आलोचना खेप्नु परेको थियो। नेकपाको विवाद उत्कर्षमा पुग्दा दोस्रो तहका नेताहरूलाई बोलाएर विवाद समाधानमा भूमिका खेल्न आग्रह गरेकी थिइन्। एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटनको निर्णय तत्काल सदर गरेपछि झनै आलोचना बेहोर्नु परेको थियो। सकेसम्म निवर्तमान राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर गणतन्त्र नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने चाहना ओलीको रहेको एमाले भित्र चर्चा छ।
बढ्दो गर्मी र तातो हावाका कारण तराईको जनजीवन निकै कष्टकर भएको छ। गर्मीसँगै तातो हावा लू चल्न थालेपछि मानिसहरू बिरामी पर्न थालेका छन्। धनगढीको तापक्रम 29 वर्ष यताकै उच्च 44.1 डिग्री सेल्सियस पुगेको छ। धनगढीको हालसम्मकै धेरै तापक्रम 16 जुन 1995मा 46.4 डिग्री मापन भएको थियो, जुन देशभरिकै अहिलेसम्मको उच्च तापक्रम हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराई मधेस क्षेत्र गर्मीको चपेटामा परेको छ। भैरवादेखि पश्चिम तराईमा लगातार तातो हावा चलिरहेको छ। तापक्रम पनि पश्चिम तराईमा धेरै उच्च छ। बंगालको खाडीमा बनेको रेमल नामक चक्रवातका कारण पूर्वी तराई सहित कोशी, मधेस, बागमती र गण्डकीमा वर्षा भएकाले ती क्षेत्रमा केही राहत पुगेको छ। पश्चिम तराईमा भने गर्मीका कारण मानिसहरू दिनभरि घरभित्रै बस्ने गरेका छन्। गर्मीले शरीरमा पानीको मात्रा कम भएर मानिसहरू बिरामी पर्न थालेका छन्। शरीरमा रहेको अम्ल, नुनको मात्रा लगायत तत्त्वहरू समेत पसिनाको माध्यमबाट निस्कने भएकाले मानिसहरू अस्वस्थ हुन थालेका हुन्। पानीको मात्रा कम हुँदा मृगौला, फोक्सो, छाला, आँखा लगायत अङ्गमा असर पर्ने गरेको छ। चिकित्सकले घर बाहिर ननिस्किने, निस्कनै परे पुरै शरीर ढाक्ने कपडा लगाएर, टाउको छोपेर, चस्मा लगाएर, छाता ओढेर निस्कन सुझाव दिएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्र, वर्ग र जनताका निम्ति फेरि एउटा क्रान्ति मार्फत नयाँ आन्दोलनको तयारीमा रहेको बताएका छन्। आज काठमाडौँमा जनसांस्कृतिक महासंघ नेपालको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताए। सरकारले आगामी आर्थिक वर्षको नीति र कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उनले उल्लेख गरे। उनले समाजवादको निम्ति एकता आवश्यक रहेको पनि बताए। प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु रहेको बताए। उनले कृषिलाई आधार बनाएर र आइटीलाई अगाडि बढाएर मात्रै समाजवादी यात्रामा अघि बढ्न सकिने बताए। समाजवादको सोच र रूपान्तरणको अभियान सांस्कृतिक रूपान्तरणको अभियान भएको उनले बताए।
समाजवादको निम्ति एकता आवश्यक छ। समाजवादी विचारसँग, मार्क्सवादसँग सहमत हुने सबैको एकता आवश्यक छ। त्यो एकताको बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो।
प्रधानमन्त्री दाहालले सामन्तवादी संस्कृतिले खडा गरेको रूढिवाद, अन्धविश्वास, अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्नेमा जोड दिए। समाजवादी सांस्कृतिक आन्दोलनलाई उठाउन सामाजिक रूपान्तरण आवश्यक भएको उनले बताए।
स्थानीय सरकार र संघीय सरकार बीच कामका विषयलाई लिएर हानथाप हुनु पुरानै समस्या हो। एकले गरेको काममा अर्कोले हस्तक्षेप गर्ने मात्र होइन, विवाद र झमेलामा उत्रने प्रवृत्ति देखिएको छ। यस्तै भएको छ काठमाडौँ महानगर र यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग बीच। विवाद तत्काल समाधान हुने देखिँदैन।
यति बेला संघ अन्तर्गतको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच विवाद छ। मन्त्रालय अन्तर्गतको सडक विभागले हेर्ने काठमाडौँको न्यू रोड सडक साँगुरो बनाएर फुटपाथ फराकिलो बनाउने महानगरको कार्यप्रति मन्त्रालयको असन्तुष्टि छ। मन्त्रालयले फुटपाथ विस्तार गर्न रोकेपछि महानगरले आक्रोशित शैलीमा सडक विभागको गेटमा एक ट्रक फोहोर फाल्यो। महानगरले न्यू रोड क्षेत्रमा फुटपाथ बनाउनका लागि बिना अनुमति सडक काटेको भन्दै सडक डिभिजनले उपकरण समेत नियन्त्रणमा लिएर सडक डिभिजनले फर्काइदिएपछि आक्रोशित बालेनले विषयान्तरण गर्दै कलङ्की महाराजगञ्ज सडक खण्डको धुलोको मुद्दा उठाएर सर्वसाधारणलाई भ्रममा पारेका थिए। त्यसपछि बढेको विवाद कानूनी कारबाहीसम्मको चेतावनीमा पुगेको छ। अधिकार बाहिर गएर महानगरले न्यू रोडको सडक संरचना बिगारेको भन्दै मन्त्रालय अन्तर्गतको सडक विभागले 2 दिनभित्र सडक जस्ताको तस्तै बनाउन अल्टिमेटम दिएको छ। यदि भत्काइएको सडक 2 दिनभित्र नबनाए सार्वजनिक सडक ऐन 2031 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको छ।
यो न्यु रोडको क्षेत्रमा चाहिँ फुटपाथ बढाएर रोड जुन अहिलेको एक्जिस्टिङ रोड हो त्यो रोडलाई चाहिँ घटाउने भन्ने सुन्नमा आयो। त्यसपछि हामीले त्यो पनि नगर्नुहोस् भनेर तत्कालीन बेलामै हामीले पत्राचार गऱ्यौँ। त्यसपछि त्यो पत्राचार हुँदाहुँदै पनि उहाँहरूले चाहिँ त्यसलाई काट्ने भत्काउने काम गर्नुभयो। त्यस कारणले गर्दा त्यसलाई रोक्नुहोस् भनेर पुनः भन्यौँ। त्यसपछि पनि फेरि उहाँहरूले जारी राख्नुभयो। त्यसपछि हामी जारी राखिसकेपछि यस्तो काम नगर्नुहोला र पुनर्स्थापना गर्नुहोला, यदि पुनर्स्थापना नभए सडक ऐन 2031 अनुसार कारवाही हुनसक्छ भनेर हामीले चाहिँ एक किसिमको सजगता र सचेत गराएका हौँ।
यसअघि पनि महानगरलाई उक्त सडक खन्न र भत्काउन रोकेर पुनर्स्थापना गरिदिन भनिएको थियो। उक्त काम सार्वजनिक सडक ऐन 2031 को दफा 19 को बर्खिलाप देखिएकोले तुरन्त रोकी सडक यथास्थितिमा पुनर्स्थापना गरिदिन फेरि अनुरोध गरेको थियो। तर हालसम्म पनि काम नभएको भन्दै डिभिजन कार्यालयले महानगरलाई 2 दिनको समय दिएको छ। पछिल्लो समय काठमाडौँ महानगरले आफ्नो क्षेत्राधिकार भन्दै सडक डिभिजनको अनुमति बिना नै सडक मर्मत गर्ने र फुटपाथ बनाउने काम गरेको भन्दै सडक डिभिजनको आपत्ति छ।
जेन्युन ठाउँमा सहमति दिएकै छौँ, नदिएको छैन। अब अहिले सहमति दिन रोकिएको भनेको कम्तीमा 3 गुणे माइतीघर चाहिँ ठाउँमा हामीले केही विश्लेषण गरेर उहाँहरूले साइकल लेनको पनि प्रस्ताव गर्नुभएको थियो। त्यसैले गर्दा केही विश्लेषण नगरेसम्म हामीले दिन सकिनँ। तपाईँहरूको प्रपोजल के हो होइन, त्यो अनुसार प्रस्तुत गर्नुहोस्, दिनुहोस्, ल्याउनुहोस्, त्यसमा चाहिँ सहमति भएपछि हामी दिउँला भनेका छौँ। त्यो दिन बाँकी छ। अरू करिब करिब हामीले दिएका छौँ र कतिपय ठाउँमा नदिए पनि उहाँले गरिरहनु भएको छ। पछि हामीले चाहिँ ल सहमति लिएर गर्नुहोस् भनेर त्यसलाई चाहिँ सहमतिमा पनि ल्याएका छौँ।
विकास निर्माणमा जिम्मेवारी हुनुपर्ने, अधिकार प्राप्त निकायहरूबीच समन्वय र सहकार्य हुनुपर्नेमा विवाद र झगडामा उत्रिँदा कस्तो असर पर्ला भन्नेमा चाहिँ सम्बन्धित निकाय गम्भीर बन्न सकेका छैनन्।
उहाँले त अभिभावकत्व चाहिँ ग्रहण गर्नुपर्ने हो। ल आओ तिमीहरू सबैजना आओ, हाम्रो कार्यक्रम यो छ, हाम्रो कार्यक्रम र तिमीहरूकोमा के के समस्या छ हामीले सल्टाइदिन्छौँ भनेर सबैलाई आश्वस्त बनाएर बरु काम छिटो गर, क्वालिटीको गर, अवरोध के के छ त्यो सबै चिजहरू हामी सबै मिलेर गरौँ र चाहिँ नेपाल सरकारको जुन पैसो छ त्यो चाहिँ एकदमै सही ठाउँमा खर्च होस् भनेर उहाँले त्यसरी एउटा अभिभावकत्व ग्रहण गर्नुपर्ने हो जस्तो लाग्छ।
पछिल्लो समय स्थानीय सरकार र संघीय सरकारबीच समन्वयको अभाव त छ नै, त्यसमाथि संघ र स्थानीय तहको कार्यक्षेत्र समेत नहुँदा बारम्बार यस्तो समस्या आउने गरेको छ। काठमाडौँमा मात्रै होइन, देशका हरेक क्षेत्रमा यस्ता काम र कार्य क्षेत्रका विषयलाई लिएर संघ र स्थानीय तहबीच मुठभेडको स्थिति देखिने गरेको छ। यसले समग्र सेवा नै प्रभावित हुने र यसको प्रत्यक्ष असर नागरिकले भोग्नुपर्ने स्थिति छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको दिन फेसबुकको स्टेटस मार्फत मापसे सेवनदेखि अन्य नियम उल्लङ्घन गर्नेलाई सडकमा स्वयंसेवक ट्राफिकका रूपमा खटाउने गरेको निर्णय कार्यान्वयनमा आइसकेको छ। जरिवाना पनि लिने अनि सडकमा उभ्याउने पनि भन्दै उनको उक्त निर्णय संसददेखि सडकसम्मै विवादको घेरामा परेको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारबाट ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई पोसाक लगाएर स्वयंसेवकको रूपमा सडकमै खटाउन सुरु गरेको छ। यतिबेला काठमाडौँका मुख्य सडकमा ट्राफिक प्रहरीसँगै ट्राफिक स्वयंसेवक लेखेको पोसाक लगाएर उभिएका मानिसलाई देख्न सकिन्छ। उनीहरू स्वेच्छाले सडकमा स्वयंसेवकका रूपमा खटिएका होइनन्। उनीहरूलाई ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै कारबाही स्वरूप सडकमा खटाइएको हो। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सुरु गरेको मादक पदार्थ सेवन मापसे, लेन अनुशासन, ओभर स्पिड लगायतको कारबाहीमा परेकालाई ट्राफिक व्यवस्थापनमा स्वयंसेवकका रूपमा सडकमा खटाउने अभियान सुरुवातमै विवादित बनेको छ। नागरिकलाई नियम उल्लङ्घन गरेकै आधारमा मानव अधिकार र गोपनीयताको हनन गर्दै कानुन विपरीत सडकमा खटाएपछि सर्वसाधारण आक्रोशित बनेका छन्। आकस्मिक काम परेका र अस्पताल हिँडेका मानिसलाई समेत दादागिरी शैलीमा ट्राफिक प्रहरीले जबरजस्ती सडकमा उभ्याएको भन्दै उनीहरूले गुनासो गरेका छन्।
जस्तो यो चाहिँ घाममा ल्याएर टट्टाएको मात्रै जस्तो अर्थ आयो यसको होइन। अहिले चाहिँ ट्राफिक म पढ्दै गर्दाखेरि मैले ट्राफिकलाई इनड्राइभ बुक गरेर मान्छे पठाएको थिएँ आफ्नो होइन, ट्याक्सीमा। म चाहिँ स्कुटरमा जाँदै थिएँ। मैले त्यो बुकिङ पनि देखाएको हो, ट्राफिकले केही पनि सुन्नु भएन, कुरा गर्न पनि खोज्नुहुन्न होइन। हाम्रो देशको ट्राफिकहरू त अब हुनसक्छ यो घामले गर्दा उहाँ पनि तात्तिनु भएको हुन्छ होला, टट्टिनु भएको हुन्छ होला, त्यो एउटा आफ्नो ठाउँमा छ।
तर ट्राफिक प्रहरीले भने यो अभियानलाई सकारात्मक रूपमा लिन आह्वान गरिरहेको छ। गृहमन्त्री लामिछानेको आदेश बताउँदै अहिले ट्राफिक प्रहरी अराजक भएर नियम कार्यान्वयन गर्न उद्यत भएका छन्। अस्पताल जाँदै गरेका सर्वसाधारणलाई पनि सबै प्रमाण देखाएर छाडिदिन आग्रह गर्दा समेत ट्राफिक प्रहरीले नियम पालना गर्न जबरजस्ती गरिरहेको छ। जबकि ट्राफिक प्रहरीका प्रवक्ता जीवन कुमार श्रेष्ठ आफैले बिरामी र अस्पताल जाँदै गरेका नागरिकलाई छाडिदिने दावी गरेका छन्।
त्यसरी खटाउँदा पनि हामीले जबरजस्ती खटाउने अथवा बिरामी भएको व्यक्तिलाई खटाउने त्यस्तो गर्दैनौँ हामीले। जो बिरामी हुनुहुन्छ अथवा जो इमर्जेन्सी काममा हुनुहुन्छ उहाँहरूलाई हामी सहजीकरण पनि गर्छौँ। जो चाहिँ हामीसँग स्वयंसेवकको रूपमा खटिन तयार हुनुभएको छ, हामी सँगै लगेर ट्राफिक व्यवस्थापनमा सघाउने गरी स्वयंसेवकको रूपमा खटिन्छौँ सँगै।
ट्राफिक प्रहरीले सुरु गरेको पछिल्लो कारबाही संविधान र कानुन दुवै विपरीत छ। यसरी कारबाही गर्ने कुनै कानुनी व्यवस्था नभएकाले कानुन अनुरूप काम गर्न उचित हुने सडक तथा ट्राफिक बत्ती विशेषज्ञ इन्जिनियर आशिष गजुरेल बताउँछन्।
आफैले बुझ्दाखेरि पनि अब कोही चाहिँ स्वविवेकले अथवा आफ्नो इच्छाले स्वयंसेवकको रूपमा चाहिँ सडकमा चाहिँ ट्राफिक व्यवस्थापनमा खटिनुहुन्छ भने त्यसलाई चाहिँ कुनै कानुन आकर्षित हुने भएन। तर कानुनमा नभएको चिज भोलि कसैले चाहिँ यो कानुनमा नभएको चिज मलाई राज्यले लगायो भनेर उजुरी गर्यो भने फेरि कानुन आकर्षित हुने भएर अब यो व्यवस्थापन गर्दाखेरि पनि कानुनी प्रावधानहरू चाहिँ मिलाउनु पर्छ।
यस विषयमा राज्य व्यवस्था तथा सुशासन समितिले पनि चासो देखाएको छ। समितिका सभापति रामहरि खतिवड़ाले मानव अधिकारको हनन हुने गरी नागरिकलाई सडकमा उभ्याउने गृहमन्त्रीको निर्णय गलत भएको बताएका छन्। यस्तै समितिले लामिछानेलाई छलफलका लागि बोलाउने तयारी समेत गरेको छ।
अहिले कानुनी राज्य भनेको राणा शासन होइन, जङ्गेको शासन होइन। फेसबुकबाट निर्देशन दिने अनि त्यसपछि कानुन विपरीत कसैलाई नागरिकहरूलाई सडकमा उभ्याउने काम गलत छ। यो पद्धतिको विरुद्धमा हामीले आवाज उठाउनु पर्नेछ र हामी यसबारेमा बैठक राख्छौँ।
हुन पनि सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 को उपदफा 1 अनुसार कारबाही गर्न मिल्ने व्यवस्था रहे पनि जरिवानामा परेकालाई स्वयंसेवकका रूपमा खटाउनु कानुन विपरीतको कार्य हो। लामिछानेको यो निर्णय लोकप्रिय सुनिए पनि व्यावहारिक देखिँदैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले एसिड आक्रमण पीडितलाई निवेदन प्राप्त भएको एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी रूप बिगार्ने समेतका अपराधमा पीडित भएका व्यक्तिलाई निवेदन आएको एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन कानुन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति किरण कुमार शाहले जानकारी दिए। बैठकले एसिड आक्रमण पीडितलाई अदालतबाट फैसला हुँदाको बखतको तोकिएको रकम र फैसलापछि निजले उक्त तेजाबसँग सम्बन्धित विषयमा उपचार गर्दा लाग्ने खर्च क्षतिपूर्ति सम्बन्धी मन्त्रालयले मन्त्री परिषदमा पेश गरी निर्णय गर्नुपर्ने भए सो समेत गरी अपराध पीडित क्षतिपूर्ति राहत कोषबाट प्राप्त गर्ने गरी व्यवस्था गर्न समेत निर्देशन दिएको छ।
रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी रूप बिगार्ने समेतका अपराधमा पीडित भएका व्यक्तिलाई अदालतबाट फैसला हुँदाको बखतको तोकिएको रकम र फैसला पश्चात निजले उक्त तेजाबसँग सम्बन्धित विषयमा उपचार गर्दा लाग्ने खर्च क्षतिपूर्ति सम्बन्धी मन्त्रालयले मन्त्री परिषदमा पेश गरी निर्णय गर्नुपर्ने भए।
बैठकमा सांसदहरूले एसिड आक्रमणकारीलाई सजाय भए पनि पीडितहरू जीवनभर पीडामा बस्नुपर्ने अवस्थाप्रति राज्य गम्भीर हुनुपर्ने धारणा राखेका थिए।
आजको दिनमा मेरो दुईटा घर, एउटा घर निलाम भइसकेको छ र एउटा निलाम हुने प्रक्रियामा छ। बारम्बार नोटिस आइरहेको छ। मेरो ब्याङ्क एकाउन्ट फ्रिज गरिएको छ।
अब आर्थिक समाचार। आर्थिक वर्ष 2079-80 मा मध्य प्रदेशमा 1 अर्ब 85 करोड 42 लाख 42 हजार रुपैयाँ बराबरको बेरोजु भएको देखिएको छ। यो अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी हो। बुधबार महालेखा परीक्षक कार्यालयले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई बुझाएको प्रदेशको छैटौं प्रतिवेदनमा प्रदेशको मन्त्रालय तथा अन्य निकायसहित 149वटा कार्यालयको 47 अर्ब 95 करोड 21 लाख 32 हजार रुपैयाँ बराबरको गरिएको लेखा परीक्षणमा सो बेरुजु देखिएको हो।
आर्थिक वर्ष 2079-80 मा मध्य प्रदेशमा 1 अर्ब 85 करोड 42 लाख 42 हजार रुपियाँ बराबरको बेरुजु भएको देखिएको छ। प्रदेशका 135 सरकारी कार्यालय र 14वटा अन्य संस्था तथा समितिको लेखा परीक्षण गरिएको थियो। जसमध्ये सरकारी कार्यालयतर्फ 1 अर्ब 59 करोड 16 लाख 17 हजार र अन्य संस्था तथा समितितर्फ 26 करोड 26 लाख 25 हजार रुपियाँ बराबरको बेरुजु रहेको छ। प्रतिवेदनमा 149वटा कार्यालयको गरिएको लेखा परीक्षणमा कायम गरिएको बेरुजुमा असुल गर्नुपर्ने 7 करोड 31 लाख 3 हजार, नियमित गर्नुपर्ने 1 अर्ब 33 करोड 25 लाख 71 हजार र पेस्की 44 करोड 85 लाख 68 हजार रहेको छ। यसबाहेक विभिन्न योजनामा अनियमितता भएको 35 करोड 79 लाख 47 हजार र 97 करोड 39 लाख 12 हजार रुपियाँ बिना कुनै प्रमाण कागजातकै भुक्तानी गरिएको छ। प्रतिवेदन बुझाउँदै महालेखा परीक्षक कार्यालयका सहसचिव श्यामप्रसाद भण्डारीले गत वर्षभन्दा थोरै बढी बेरुजु मध्य प्रदेशमा बढेको बताउँदै बेरुजु बढ्नुमा म्याद नआएको पेस्की नै प्रमुख कारण रहेको बताए।
मध्य प्रदेशमा अब अहिले हेर्दाखेरि चाहिँ 0.1 भन्दा बढी नै बढ्या जस्तो देखिन्छ, तर त्यो चाहिँ अरू हिसाबको हाम्रो अनियमित असुल टाइपको बेरोजु छैन। त्यो पेस्की म्याद नागेको पेस्कीको भोल्युम बढ्या हुनाले बढ्या देखिया स्थिति हो।
प्रतिवेदन अनुसार सबैभन्दा बढी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा 82 करोड 54 लाख 45 हजार बेरुजु देखिएको छ। यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 44 करोड 60 लाख 95 हजार, सामाजिक विकास मन्त्रालयको 12 करोड 3 लाख 93 हजार रुपियाँ छ। त्यस्तै ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयको 7 करोड 28 लाख 39 हजार, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको 4 करोड 90 लाख 41 हजार र अन्य मन्त्रालय तथा निकायको 34 करोड 4 लाख 29 हजार रुपियाँ बेरुजु रहेको छ। प्रदेश सरकारी कार्यालयतर्फ गत वर्षसम्मको पेस्की 1 अर्ब 83 करोड 15 लाख 66 हजार रुपियाँ बाँकी रहेकोमा यो वर्ष 39 करोड 82 लाख 21 हजार मात्रै फर्सेट भई 1 अर्ब 43 करोड 33 लाख 45 हजार बाँकी नै रहेको छ। यो वर्ष 135 सरकारी कार्यालयको गरिएको लेखा परीक्षणमा प्रदेशसभा सचिवालय सहित 17वटा कार्यालय र अन्य संस्था तथा समितितर्फ दुईवटा कार्यालयको बेरुजु देखिएको छैन। प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले प्रतिवेदनको अध्ययन गरी प्रदेशमा आर्थिक सुशासन कायम गर्नका लागि प्रदेश सरकारलाई सुझाव दिने बताइन्। उनले महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले औल्याएका विषयहरूको कार्यान्वयनले प्रदेशमा आर्थिक अनुशासन कायम गर्नमा ठूलो मद्दत पुग्ने विश्वास राखिन्।
प्रतिवेदन जुन प्राप्त गरेको छु, यो प्रतिवेदन अध्ययन गरेर म प्रदेश सरकारलाई सकारात्मक सुझावसहित कार्यान्वयनको लागि जानकारी गराउने पनि प्रतिबद्धता व्यक्त गर्दछु र यो प्रतिवेदनमा भएका केही सकारात्मक कुराहरू अध्ययन गरेर वास्तवमा के कारणले बेरुजुहरू न्यूनीकरण गर्नुपर्ने हो, कस्तो अवस्था रहेको छ, के कारणले बढेका छन्, यसको संक्षिप्तमा सूक्ष्म रूपले अध्ययन गरेर यसतर्फ कार्यान्वयनमा विशेषतः ध्यान पुर्याउनु पर्ने नै छ।
हालसम्मको बेरुजुको अवस्था हेर्दा कोशी प्रदेशको 5 अर्ब 58 करोड, बागमतीको 4 अर्ब 28 करोड, गण्डकीको 2 अर्ब 68 करोड रुपियाँ छ। त्यस्तै लुम्बिनीको 4 अर्ब 2 करोड, कर्णालीको 3 अर्ब 94 करोड 82 लाख 54 हजार र सुदूरपश्चिम प्रदेशको 2 अर्ब 68 करोड 29 लाख 29 हजार बराबर बेरुजु देखिएको छ। प्रदेशमा वर्षेनी बेरुजु रकम बढ्नुको मुख्य कारण अस्थिर प्रदेश सरकार भएको बुझिन्छ।
आर्थिक विषयमा जनप्रतिनिधि तथा कर्मचारीहरू गम्भीर नबन्दा बेरुजु रकम उकालो चढिरहेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारले बेरुजुको अवस्थालाई नजिकबाट नियाले पनि त्यसलाई सुधार गर्ने प्रयत्न नगर्दा आर्थिक हिनामिना बढ्दै गएको छ। संसदको सार्वजनिक लेखा समितिले सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको अवस्थाको अध्ययन, अनुगमन र मूल्याङ्कन गरी आवश्यक कारवाहीको लागि निर्देशन दिने काम गर्छ, तर पनि बेरुजु न्यूनीकरण हुन सक्दैन।
महालेखा परीक्षकको प्रतिवेदनले मुलुकको आर्थिक सुशासनको अवस्था जर्जरपूर्ण रहेको देखाएको छ। पछिल्लो विवरण अनुसार मुलुकको बेरुजु 11 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। पेस्की धेरै लिने र समय सीमाभित्र फर्च्यौट नगर्ने, स्रोत साधनको चुहावट, दुरुपयोग तथा अनियमितता, आन्तरिक जाँच परीक्षण प्रभावकारी नहुनु जस्ता कारणले संघदेखि स्थानीय तहसम्मको बेरुजुमा सुधार आउन सकेको छैन। यस विषयमा बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिमा छलफल भएको छ। छलफलपछि समितिले बेरुजु न्यूनीकरण र फर्च्यौट गरी आर्थिक तथा वित्तीय सुशासन सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजना मस्यौदा तयार गरी पेश गर्न महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। बैठकले प्रारम्भिक लेखा परीक्षकको प्रतिवेदनमा औलाइएका बेरुजुका सम्बन्धमा बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र र उक्त अवधिभित्र फर्च्यौट तथा सम्परीक्षण गराउन नसक्ने कारण भएमा एक महिनासम्म म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन पनि निर्देशन दिएको छ।
हरेक वर्ष बेरुजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेको सन्दर्भमा बेरुजु न्यूनीकरण र कायम भएको बेरुजुलाई शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्व सुनिश्चित गर्ने रणनीतिक कार्ययोजना मस्यौदा तयार गरी समितिमा पेश गर्ने।
समितिले निर्देशन दिए पनि महालेखाको भने आफ्नै समस्या छ। बैठकमा महालेखा परीक्षक तोयम रायले निजामती सेवा ऐनमा महालेखा परीक्षकको बारेमा स्पष्ट उल्लेख नहुँदा प्रभावकारी रूपमा काम हुन नसकेको जवाफ दिएका छन्।
अब अहिले निजामती सेवा ऐन बन्दैछ, लेखा परीक्षण सेवाको चाहिँ सञ्चालन गर्ने अधिकार चाहिँ महालेखा परीक्षकको कार्यालयलाई हुनेछ, ठ्याक्कै लेखिदिनु पर्यो। होइन भने निजामती सेवा ऐनले महालेखा परीक्षकलाई चिन्दैन।
बेरुजु घट्नुको सट्टा बढ्दै जानु, पेस्की बाहेकको बेरुजुको अवस्था सुधार नहुनु नै आर्थिक हिनामिना हो भन्ने प्रष्ट हुन्छ। यसबाहेक पेस्की रकम उठाउन पनि स्थानीय सरकारले तदारुकता देखाएको छैन। स्थानीय तहको आर्थिक प्रशासनलाई मजबुत बनाउन संघीय तथा प्रदेश सरकारले कुनै पनि पहल गरेको छैन। यसलाई समयमा नै समाधान गर्ने गरी पहल नगर्ने हो भने बेरुजुको तथ्याङ्क आगामी दिनहरूमा अझै उकालो लाग्ने देखिन्छ।
क्रिकेटर सन्दीप लामिछानेको अमेरिकाको भिजा पुनः अस्वीकृत भएको छ। अमेरिकी दूतावासले लामिछानेलाई अन्तर्वार्ताका लागि पुनः समय दिए पनि भिजा दिन भने अस्वीकार गरेको हो। परराष्ट्र मन्त्रालयले दूतावासलाई भिजा नोट पठाएसँगै लामिछानेलाई अन्तर्वार्ताका लागि बोलाएको थियो। अमेरिकामा आयोजना हुने T20 विश्वकपमा सहभागी हुन प्रतीक्षारत क्रिकेटर लामिछानेलाई यसअघि पनि भिजा दिन अस्वीकार गरेको थियो। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका लामिछानेले जेठ 2 गते उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सफाई पाएसँगै लामिछानेको निलम्बन फुकुवा गर्दै उनलाई T20 विश्वकप खेल्ने टोलीमा समावेश गर्ने नेपाल क्रिकेट संघ क्यानको तयारी थियो। तर भिजा नपाएपछि सन्दीपको विश्वकप खेल्ने सपना टुटेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बजेट सार्वजनिक भएसँगै विपक्षी गठबन्धन सक्रिय बनाउँदै कंग्रेस, राप्रपा सहितका दलहरू फकाउँदै देउवा। माधव नेपाल पनि नजिकिएपछि प्रधानमन्त्री सशङ्कित।
ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने गृहमन्त्रीको आदेश विवादमा। मानवाधिकारको हनन गर्दै सडकमा उतारेपछि सर्वसाधारण आक्रोशित।
बेरुजु रकम अत्यधिक बढेपछि बजेट कार्यान्वयनमा चुनौती। मध्य प्रदेशको अवस्था दयनीय। अनुगमन र मूल्याङ्कन प्रभावकारी बनाउन संसदीय समितिको निर्देशन।
जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई राहत। गत वर्ष मे महिनामा भएको हिंसासँग सम्बन्धित दुई मुद्दामा अदालतद्वारा सफाई।
र अमेरिकी दूतावासद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार। दोस्रो पटक अन्तर्वार्तामा बोलाएर भिजा नदिएपछि विश्वकप खेल्ने सम्भावना समाप्त।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।